हरेक वर्ष रूपन्देहीमा औद्योगिक तथा व्यापारिक महोत्सव आयोजना हुन्छन्। यसपटक पनि महोत्सव आयोजना गरिएका छन्, तर स्थायी मण्डप नहुँदा छोटो समयका लागि आयोजना गरिएका महोत्सवमा अस्थायी संरचना खडा गर्नकै लागि करोडौं रुपैयाँ खर्चिनुपर्ने बाध्यता छ, तर स्थायी मण्डप बनाउनतर्फ कसैको ध्यान पुगेको छैन। मंगिर 3 देखि 21 गतेसम्म भैरहवामा सातौं लुम्बिनी महोत्सव हुँदैछ। आयोजक संस्था चेम्बर अफ कमर्स रूपन्देहीले निजी जग्गामा करोडको संरचना बनाएर महोत्सव लगाउन लागेको हो। यस्तै तिलोत्तमा उद्योग व्यापार संगठनको आयोजना मणिग्राममा मंगिर 15 देखि औद्योगिक तथा पर्यटन महोत्सव हुँदैछ। आयोजकका अनुसार 15 दिनको महोत्सवका लागि यहाँ पनि 60 लाख बढी खर्चेर अस्थायी संरचना बनाइँदैछ। यस्तै देवदह, सैनामैना लगायतका ठाउँमा पनि हरेक वर्ष महोत्सव आयोजना गरिन्छ। ती ठाउँमा पनि स्थायी मण्डप नहुँदा करोडौं खर्चेर अस्थायी संरचना बनाउनु पर्ने बाध्यता छ। बुटवलमा पछिल्लो 3 वर्ष यता अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा महोत्सव आयोजना हुँदै आएको छ। यति मात्रै होइन, विभिन्न जात जाति र सांस्कृतिक कार्यक्रमका लागि पनि अस्थायी संरचनामै लाखौं खर्च हुँदै आएको छ। रूपन्देहीमा बुटवल बाहेक अन्य स्थानमा स्थायी मण्डप छैन, जसले गर्दा छोटो अवधिका लागि आयोजना गरिने महोत्सवमा करोडौं खर्चेर अस्थायी संरचना बनाउन निजी क्षेत्र बाध्य छ।
लगाउनु पर्ने अवस्था छ र अस्थायी संरचना बनाउँदाखेरि झन्डै 1 करोड 1.25 करोडको हाम्रो लगभग खर्च हुने। यी सबै यो खर्च फेरि अस्थायी कस्तो छ भनेपछि केही सीमित समयको लागि, एक भनौँ 12, 15, 20 दिनसम्मको लागि चाहिँ हामीले मेला लगाउने, त्यो मेला अवधिको लागि मात्र लगाउँदाखेरि यो ठुलो हाम्रो चाहिँ एउटा ठुलो खर्चको रूपमा आइरहेको छ। यदि चाहिँ त्यो खर्च बचाउन मण्डप भएको भए त्यो खर्च बचाउन सकियो भने चाहिँ हामीले धेरै अझै मेलालाई स्तरीय बनाउने, अझै यी मात्र महोत्सव मात्र होइन, मण्डप भयो भने त हामीले सानसाना महोत्सव जस्तै पुस्तक महोत्सव, शैक्षिक महोत्सव, तपाईँको चाहिँ जुत्ता महोत्सव लगायत IT सेक्टरको महोत्सव धेरै लगाउन सकिन्थ्यो। अब यति ठुलो खर्च आउने भएकोले गर्दाखेरि वर्षमा एकचोटि मात्र यो महोत्सव लगाउने चलन पनि छ। यसले गर्दाखेरि चाहिँ यसो अस्थायी संरचनाले खर्च हुनेले लगभग लगभग यति ठुलो खर्च आउँछ कि जुन बेहोर्न एकदम सोचेर चेम्बर लगायत उद्योग वाणिज्य सङ्घ लगायत एकदम सोचेर अगाडि बढ्नुपर्ने अवस्था छ। र यसको मेन समस्या।
पनि हामी वार्षिक रूपमा वर्षको एकपटक हामी अल्टरनेट चाहिने उद्योग वाणिज्य सङ्घ व्यापार सङ्गठनले हामीले चाहिने उद्योग मेला लाउने गरेका छौँ। तर विडम्बना यहाँनिर के छ भने उद्योग मेला लाउनको लागि अन्य क्षेत्रमा जस्तै बुटवलकै क्षेत्रमा जस्तो हामी भैरहवामा कुनै स्थायी एउटा चाहिँ स्थल बनाउन नसकेको हुँदा हामीले अस्थायी जुन एउटा चाहिँ नि कन्स्ट्रक्सन गर्न परेको हुँदा त्यहाँ ठुलो लगानी भएको अवस्था छ। र त्यसको लागि हामीले यसभन्दा अगाडि म आफू उद्योग वाणिज्य सङ्घमा भएको हिसाबले पनि उद्योग वाणिज्य सङ्घले एउटा के निर्णय गरेका छौँ भन्दा हामीले त्यस्तो मेला महोत्सव गर्ने एउटा हामीले चाहिने ठाउँ संरचना खोज्नको लागि नगरपालिका र प्रदेशसँग लागेर हामीले यस ठाउँको जुन चाहिने सरकारी स्तर खोजेर लगानी गर्ने र त्यहाँ चाहिँ गर्ने भन्नेमा उद्योग वाणिज्य सङ्घले हामीले त्यस्तो अवस्थामा 10 लाख रुपियाँ दिने भनेर पनि हामीले चाहिँ घोषणा गरिसकेको अवस्था छ भने यस ठाउँमा हामी सम्पूर्ण व्यवसायीहरूलाई जुन एउटा व्यवसायीकरण गर्नको लागि राज्यको चाहिँ स्थानीय लेभलमा रहेको नगरपालिकाले पनि यस कुरालाई चाहिँ नि हाम्रो पटक पटक गएर उहाँहरूसँग राखेको माग अनुसार उहाँहरूले यो ठाउँको खोजी गरेर दिनुभयो भने हामीले यस्ता प्रकारको मेला वर्ष पछि गर्ने गरेका छौँ। यो टाइम टाइममा हामी व्यापार सङ्गठन र उद्योग वाणिज्य सङ्घले मात्रै नभएर व्यापारिक चाहिने विभिन्न किसिमका मेलाहरू लगाउन सक्छौँ र नत्र भने यस्तो खालको कार्यक्रममा हामीले ठुलो लगानी जुन एउटा चाहिने अस्थायी कन्स्ट्रक्सनमा खर्च गरिरहँदाखेरि ठुलो हानि नोक्सानी भएको अवस्था छ। र यस्ता खालका जुन एउटा मेला महोत्सवले कस्तो एउटा व्यापारीहरूमा नयाँ किसिमको तरङ्ग ल्याउने र जुन आर्थिक कारोबार जुन एउटा चाहिँ चलायमान गराउनेमा ठुलो चाहिने एउटा भूमिका खेल्छ।
चेम्बर अफ कमर्सले मात्रै भैरहवामा आयोजना गरेका महोत्सवमा अस्थायी संरचनाका लागि हालसम्म 6 करोड बढी खर्च गरिसकेको छ। यस्तै सिद्धार्थ उद्योग वाणिज्य संघले पनि हालसम्म लगाएका महोत्सवमा 10 करोड बढी खर्चेको छ। स्थायी मण्डप अभावमा लाखौं रकम वार्षिक रूपमा अस्थायी संरचनामा खर्च गर्नुपर्ने बाध्यता निजी क्षेत्रको छ। मेला महोत्सवमा निजी क्षेत्रले स्थायी मण्डपको माग गर्ने गर्छन्, तर संरचना तयार गर्न न निजी क्षेत्र कसिएर लागेको देखिन्छ न स्थानीय प्रदेश र संघ सरकार। भैरहवामा यसअघि स्थायी मण्डप बनाउन समिति नै बनाइएको थियो, तर उक्त समितिले पहिचान गरेका क्षेत्रमा सरकारी संरचना भएकाले खाली हुनै सकेनन्। अर्कातर्फ जग्गा अभावले यहाँ स्थायी मण्डपको संरचना बनाउनै समस्या छ। नेपाल उद्योग वाणिज्य महासंघ लुम्बिनी प्रदेशका अनुसार प्रदेशका 12 जिल्लामा प्रत्येक वर्ष महोत्सव आयोजना हुन्छन्, तर ती सबै महोत्सव अस्थायी संरचनामा गर्नुपर्ने बाध्यता छ। यस्ता संरचना खडा गर्न मात्रै प्रदेशमा वार्षिक 10 करोड बढी खर्च हुँदै आएको छ।
मण्डप नभएको कारण खास के हो, यो सिद्धार्थनगर नगरपालिका नेपालको सबभन्दा सानो नगरपालिकाको रूपमा स्थापित छ। पहिलाको नेताजीहरूले यसलाई बढाउन सक्नु भएन। अहिले म चाहिरहेको छु यसलाई महानगरपालिका बनाउने पक्षमा छौँ। अब हाम्रो छिमेकी पालिकाको हाम्रो अध्यक्षज्यूहरू, गाउँपालिका अध्यक्षज्यूहरू, नगरपालिकाको मेयरज्यूहरूले सपोर्ट गरे भने यो महानगरपालिका बन्छ र मण्डपको लागि जग्गा चाहियो। यो 6 वर्ग किलोमिटरको नगरपालिका हो। 2 वर्ग किलोमिटर एयरपोर्टले ओगटिसकेको छ। 4 वर्ग किलोमिटरमा कहीँ जग्गा छैन। अब हामीहरू कहीँ लिजमा लिउँ अर्को ठाउँमा, त्यो बाहिरी भइहाल्छ। 6 बिघा जग्गा छ हाम्रो उमसतियामा, त्यहाँ स्थायी मण्डप बनाउनु हो भने त्यो टाढा पर्छ। तपाईँहरूले यदि भन्नुहुन्छ भने त्यसमा मण्डप बनाउँ हामीहरू। अब त्यो महत्त्वपूर्ण विषय हो, जग्गा छैन। सानो नगरपालिका भएको कारणले हामीले पनि फोहोर मैलाको कति अप्ठ्यारो भइरहेछ। हाम्रा कोही साथीभाइहरूले यसमा सपोर्ट पनि गरिराख्नु भएको छैन। जनताले सपोर्ट गरिरहेछ त जो पार्टीगत छन्, जो राजनीतिक पार्टीगत कोही सपोर्ट गरिरहेको छैन।
हामीलाई जग्गा किनेर दिने चाहिँ स्थिति चाहिँ नरहला, त्यो चाहिँ अप्ठ्यारो अवस्था हो। तर जुन चाहिँ जहाँ औद्योगिक क्षेत्रहरू छन्, जहाँ चाहिँ अलिक ठुला सहरहरू छन्, ती सहरहरूमा भएका सार्वजनिक जग्गाहरू जहाँ खाली छन् त्यो जग्गालाई यो मेला महोत्सवको लागि मात्रै होइन, त्यसमा चाहिँ विभिन्न खेलकुदहरू, त्यस्तै अर्को ठाउँमा एउटा चाहिँ मण्डप चाहिँ जहाँ सार्वजनिक जग्गा छ ती जग्गाहरूमा चाहिँ एउटा चाहिँ राज्यले चाहिँ मण्डपको रूपमा विकसित गरिदिने र त्यसमा चाहिँ निजी क्षेत्रको चाहिँ एउटा वस्तु प्रस्तुतिकरण गर्ने एउटा चाहिँ मेलाको रूपमा त्यो चाहिँ प्रयोग हुनेछ भने अन्य चाहिँ खेलकुदहरू जस्तै हामीसँग फुटबल, भलिबल लगायतका चाहिँ अन्य खेलकुदहरू मेला ग्राउन्डको रूपमा चाहिँ व्यवस्थित गरिदिनुपर्छ।
मण्डप भए महोत्सव मात्रै होइन, राजनीतिकदेखि अन्य सभा समारोह गर्दा समेत अस्थायी संरचना बनाउन पर्ने थिएन, तर स्थायी मण्डपमा ध्यान नदिँदा वर्षेनी लाखौं रुपैयाँ खर्चिनु परेको छ। कतिपय संरचना तयार गर्दा भारतबाट कालीगढ र सामान ल्याउनु पर्दा लाखौं रुपैयाँ बाहिरी रहेको छ। त्यसैले निजी र सरकारी साझेदारीमा भए पनि ठूला सहरमा स्थायी मण्डप निर्माण गर्नुपर्ने निजी क्षेत्रको माग छ। यसका लागि तीन तहका सरकारले साझेदारी गर्नुपर्ने आवाज लामो समयदेखि उठ्दै आएको छ।